नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मुलुकमा सत्ता दाउपेचको राजनीतिले नेताहरु सन्तुलन मिलाउन र भत्काउन अभ्यस्त भइरहँदा दशैं जस्तो चाडमा घर फर्किने यात्रुहरुले भने बसपार्कदेखि विमानस्थलसम्म सास्ती खेपिरहेका छन्। राजनीतिक दलहरु कोशीबाट विवादको विजारोपण गर्नेदेखि बालुवाटारमा सहमतिका चिर्कटाहरु लेख्नमै बेफुर्सदिला देखिन्छन्। उनीहरूलाई जसरी हुन्छ सत्ता हातमा पार्नु छ। दशैं उनीहरूका लागि प्राथमिकतामा कति पर्ला त्यो उनीहरूको विषय हो। तर दशैं मान्ने जनतालाई त कमसेकम उनीहरूले सेवा प्रवाहमा ध्यान दिनु पर्थ्यो। बस पार्कमा सर्वसाधारणहरू बसको टिकटका लागि लाइन लागेका छन्। भीडभाड उत्तिकै बढेको छ। ठेलमेल बसमा कुचिएर उनीहरू यात्रा गर्न बाध्य छन्। यता विमानस्थलमा पनि उस्तै छ अवस्था। धनगढी जानुभन्दा दिल्ली जान सस्तो छ। मौकाको फाइदा व्यापारीले लुटेकै छन्। हवाई टिकटमा न्यूनतम र अधिकतमको सुविधा छ, तर कमजोर आर्थिक हैसियत भएकाहरूको ढाड सेकिने गरी भएको महँगी नियन्त्रणमा आउनु पर्दैन। इजरायलमा ज्यान गुमाएका परिवार सबको प्रतीक्षामा छन् भने बेपत्ता विपिनलाई खोजी गर्ने काम सुस्त छ। सरकारले कूटनीतिक पहल गरेको त छ भन्छ, तर परिवार भने विश्वस्त हुन सक्ने आधार भने छैन। समस्या बेग्रल्ती छन्, समाधानका उपाय पनि त छन्, इच्छा शक्ति मात्रै नभएको हो। दशैं जनताका लागि दशा र नेताहरूका लागि चलखेलको विषय नबनोस्। सत्ता अस्थायी हो, जनता स्थायी। जनता रहे सत्ता फेरि पनि प्राप्त हुन्छ। लुछाचुँडीले प्राप्त गरिने सत्ताले जनतामा निराशा पैदा गर्छ। यो बेला सबै जुटेर जनतालाई सहज रूपमा सेवा दिनु नै प्रमुख काम हो। दल, नेता र सरकारले यसमा ध्यान दिउन्। दशैंमा जनताले राहत महसुस गरून्। सबै नेपालीको घरमा चुलो बलोस्।
अब न्यूज 8 का हेडलाइन्स। कोशीमा कंग्रेस विद्रोही पक्षले बाजी मारेसँगै सत्ता गठबन्धनमा तरंग कायमै। एमालेसँग मिलेर बन्यो कोशी सरकार, शेखरको रणनीतिक चाल।
उहाँ एउटा पार्टीको सभापति हो। पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ।
हिन्दू नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। दशैंको बेला पनि बजार सुनसान भएको भन्दै बाराका व्यवसायी चिन्तित। सबै अदालतका गरी 1,50,000 बढी मुद्दाहरू विचाराधीन अवस्थामा। फैसला सधैँ ढिला, अदालत भने लम्बे तान विदामा मस्त।
ती मुद्दाहरू चाहिँ समयमा फर्चो हुनुपर्छ भन्ने मान्यता हो।
विश्वभर छरिएका गैर आवासीय नेपालीहरू काठमाडौँ आउँदै। मनोनयन दर्ता भोलि अन्तिम, नयाँ नेतृत्वका लागि आधा दर्जन आकांक्षी।
मलाई 20 मिनटमा रिजल्ट दिएको थियो। मैले त्यही गोरा कम्पनीलाई उसैलाई एनाउन्स गर्न लगाएको थिएँ।
हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेशमा कंग्रेसको विद्रोही पक्षले बाजी मारेपछि सत्ता गठबन्धनमा समस्या त पर्दैन, यो चासो उच्च छ। शेखर कोइराला पक्षले कोशीमा गरेको विद्रोहलाई एमाले साथ दिएपछि कंग्रेस आन्तरिक कलहमा त पुगेको छ नै, सत्ता गठबन्धनमा समेत दरारको संकेत देखा परेको छ। एक रिपोर्ट।
एमालेको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड कंग्रेस सहितको गठबन्धनमा आए पनि उनको सत्ता संकट जस्ताको त्यस्तै देखिन्छ। एमालेमा हुँदा समस्याग्रस्त देखिएको गठबन्धनलाई ट्र्याकमा ल्याएको दावी गरेका प्रचण्ड कंग्रेसको इतर पक्षबाट लखेटिँदा समस्यामा पर्न थालेका देखिन्छन्। शेखर कोइरालाले निरन्तर प्रचण्ड नेतृत्वको सरकारमाथि गरेको हमला र सरकारको नेतृत्वबारेको प्रश्नले पनि विद्रोहको संकेत पहिले नै देखिएको थियो।
देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने म 2 लाख मान्छे सडकमा उतार्छु भन्नुहुन्छ। उहाँ देशको प्रधानमन्त्री, तपाईँ हाम्रो प्रधानमन्त्री हो कि उहाँ एउटा पार्टीको सभापति हो? पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ। तर देशको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्दैन।
कोइरालाले पार्टीको निर्णय र निर्देशन नै नमाने पनि कंग्रेसले उनलाई कुनै कारवाही गर्ने अवस्था भने देखिन्न। कोशीमा फेरि पार्टीकै पोल्टोमा आएको सत्ताले कंग्रेसको एक पक्ष खुसी देखिए पनि शेखरको फेरो समाएर कोशीको मुख्यमन्त्री बनेका केदार कार्कीले सरकार विस्तारको क्रममा एमालेलाई पनि सहभागी गराएपछि भने गठबन्धनप्रति आशंका उब्जिएको छ। तर कोशीका मुख्यमन्त्री केदार कार्कीले सहमतिको सरकार बनेको र कोशी मध्यावधिमा जानबाट जोगिएको दावी दोहोर्याएका छन्।
अब यो अहिले सरकार भर्खर के भन्छ भने तपाईँलाई सानो आकारमा गरेको छ।
त्यसको लागि हामीले ओपन गरेको छौँ। अघिल्लो मुख्यमन्त्रीले पनि सहमतिको सरकारका लागि पटक पटक आह्वान गर्नुभएकै हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सहमतिको सरकारको अहिले त 168 धारा 5 अन्तर्गत त सहमतिको सरकार अहिले सहमतिकै मुख्यमन्त्री पनि हो। त्यस कारणले गर्दा त्यसलाई सहमतिको सरकारलाई जहिले खुला रहन्छ।
कार्कीलाई मुख्यमन्त्री बनाउन समर्थन गरेको एमाले भने कोशीमा जातीय तथा अन्य किसिमका हिंसा भड्किन सक्ने विषयमा सचेतना अपनाउँदै काम गर्नुको विकल्प नभएको बताएको छ।
कोशी प्रदेशमा, मध्य प्रदेशमा र धेरै ठाउँहरूमा आज जसरी सामाजिक सद्भावहरू भड्काएर नेपालको सार्वभौमसत्तालाई कमजोर पार्ने, नेपालको संविधान च्यात्ने खेलहरू भएको छ, यसको विपक्षमा एमाले काङ्ग्रेस सहितको एउटा सहकार्यको कुरालाई अघि बढाउन खोजेको मात्रै हो, योभन्दा अरू के।
कोशीमा सत्ता साझेदार बनेको एमाले बिस्तारै केन्द्रको सत्ता गठबन्धनलाई कमजोर तुल्याउने अवस्था बनेमा प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा फस्ने निश्चित प्राय देखिन्छ। एमालेसँग बिच्किएका प्रचण्डले कोशीबाट गठबन्धन कमजोर पार्ने षड्यन्त्रलाई परास्त पारेको दावी गरेका त छन्, तर यसको आधारभूमि बलियो भने देखिन्न।
विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए। तर हिजो तपाईहरुले यो पनि थाहा पाइसक्नुभयो, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, प्रधानमन्त्रीको हैसियतले म आफै र नेपाली कंग्रेसका नेता शेखर कोइरालाको बीचमा एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई पनि निस्तेज पारिएको छ।
उसो त कोशीबाट विद्रोह गरेका शेखरले इतर पक्षको गतिलो साथ भने पाएका छैनन्। सत्ता साझेदारीमा प्रचण्ड जति सहज एमाले अध्यक्ष केपी ओली हुन सक्दैनन् भन्ने बुझेका कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त ओलीमाथि व्यङ्ग्य नै कसेका छन्।
अनि काङ्ग्रेसकाले पनि एमालेतिर पछ्याइदिन सजिलो छ। मैले आज भनिदिएर जानुपर्छ 62 63को। त्यसैले एउटाले अर्कोलाई आलोचना गर्न छोड्नु। अस्ति केपी कमरेडले आरामले भनिदिनु भयो काङ्ग्रेसको 32 सिटेको पछि लागेको छ भन्नुभयो। हो त, सही हो, 32 उहाँले बनाएर हिँड्नुभयो, हामीले सँगै लिएर हिँड्यौँ। पुस 10 गते उहाँले बनाउनु भयो। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा छ के भने 8 सिटका पछि काङ्ग्रेसको लाग्नुको पछि म भन्दिनँ नि त।
कोशी सरकारमा एमालेको सहभागिता र मध्यावधिको बाटोले पनि सत्ता गठबन्धनमा दरार छिट्टै आउन सक्ने आकलन गर्न थालिएका छन्। हातमा पुगेको सत्ता गुमेको मात्र नभई तत्कालीन समयमा माधव नेपाललाई साथ दिएर पार्टी विभाजनमा कंग्रेस सभापति तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले खेलेको भूमिकालाई पनि ओलीले नजिकबाट हेरिरहेका छन्। यसकारण कंग्रेसभित्रको आन्तरिक द्वन्द्व चर्काएर सत्तामा पुनरागमन गर्ने र सकेसम्म कंग्रेसभित्रको संस्थागत भाँडभैलो मचाउनेमा एमाले सक्रिय देखिन्छ। तर शेखर भने सत्ता प्राप्ति र क्षणिक लाभमा उभिन खोजेपछि महामन्त्री गगन थापादेखि उनी पक्ष थुप्रै नेताहरूको साथ पाउनबाट टाढा देखिएका छन्। यस्तै कारण पनि कोशी सत्ता अदल बदलको कारक नबन्ला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा राजनीतिक ब्युरो।
कोशी प्रदेश सरकारमा एमालेको सहभागितासँगै सत्ता गठबन्धनमाथि प्रश्न गर्न थालिएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले सहमतिको सरकार बनेको दावी गरे पनि बालुवाटारमा प्रधानमन्त्रीसहित कंग्रेस सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच लिखित सहमति नै जुटेको भनियो। सत्ता गठबन्धनमा दरार ल्याउन खोज्ने षड्यन्त्रलाई परास्त गरेको प्रधानमन्त्रीको दावीसँगै कोशीमा एमाले कंग्रेसको संयुक्त सरकार बनेको छ। के अब कंग्रेस फरक बाटो रोज्न बाध्य बनेको हो? कोशीमा देखिएको कंग्रेसको रणनीतिको प्रभाव केन्द्रमा कस्तो पर्छ? यस्तै प्रश्नमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस केन्द्रीय प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। मिन सर, यहाँलाई न्यूज 8मा स्वागत छ।
धन्यवाद।
हजुर, अब केन्द्रमा सहमति गर्ने, प्रदेशमा उल्लङ्घन गर्ने अवस्था आइपर्यो, यस्तो अवस्था किन आइपर्यो? कोशी प्रकरण पार्टी अनुशासनको विषय नै बन्छ भन्ने खालका अहिले विषयहरू पनि आएका थिए। सत्ता पाएपछि कङ्ग्रेसमा खुसियाली छाइसकेको हो अथवा के हो?
पहिलो कुरा त कोशी प्रदेशको निर्वाचनबाट नै त्यहाँको संसदीय अङ्कगणित निकै अप्ठ्यारो थियो। नेकपा एमाले नेतृत्व गरेको गठबन्धन र काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धन दुवैतर्फ 47-47 मत रहेको र जसको सभामुख बन्नुहुन्छ उहाँ अल्पमतमा पर्ने स्थिति रह्यो। त्यसैले नेकपा एमाले 3 पटक, काङ्ग्रेसले 2 पटक सत्ता लिए पनि विश्वासको मत प्राप्त गर्न सकेन र जटिलता बढ्दै गएको थियो। त्यही बेला नेपाली कङ्ग्रेसले विकल्पमा प्रस्ताव प्रस्तुत गरेको व्यक्तिको विषयमा असन्तुष्टि जाहेर गरेर काङ्ग्रेसकै साथीहरूले अर्को नेकपा एमालेको साथ लिएर उम्मेदवारी दर्ता गर्नुभयो अथवा प्रधानमन्त्रीको पद, के अरे मुख्यमन्त्रीको पद दाबी गर्नुभयो।
अब यो विषयले काङ्ग्रेस र गठबन्धनलाई केही तरङ्ग पैदा गर्यो र हाम्रा सामुन्ने चाहिँ पार्टीभित्रको विग्रहलाई कसरी व्यवस्थापन गर्ने र गठबन्धनमा आएको चुनौतीलाई कसरी सामना गर्ने भन्ने विषयमा हामी एउटा निष्कर्षमा पुग्यौँ। पार्टी नफुट्ने गरी र गठबन्धन नटुट्ने गरीको एउटा सहमति गरौँ भन्नेमा पुग्यौँ, जसका कारणले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा र कोशीमा विद्रोहको नेतृत्व गर्नुभएका नेता शेखर कोइरालाका बीचमा सहमति भयो। अब प्रस्तावमा हस्ताक्षर गर्ने नेकपा एमालेको नेताहरूले पनि सरकारमा आउन इच्छा गरिसकेपछि उहाँहरूले प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ 100%ले भने अब तपाईँहरू सरकारमा नआउनुहोस्, हामीलाई विश्वास गर्नुभयो, मतदान गर्नुभयो, भइहाल्यो, अब नआउनुहोस् भन्न मिल्दैन।
हजुर
त्यसैले गठबन्धनको तर्फबाट सर्वसम्मत निर्वाचित भएका मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषद गठन गर्दा सोध्न पर्यो, सोद्धा उहाँहरू सरकारमा आउँछु भन्नुभयो, आउनुभयो। अब यो गठबन्धनको मात्रै सरकार नभएर अब यो सहमतीय वा सर्वपक्षीय सरकार बन्न गयो।
हजुर, जस्तो मिन सर तपाईँले यस्तो भन्दै हुनुहुन्छ, तर सत्ता गठबन्धन चाहिँ अब लामो समय नजाने भयो भनेर एक किसिमको विश्लेषणहरू हुन थालेका छन् कोशीका मुख्यमन्त्रीले।
होइन, राजनीतिको भविष्यवाणी गर्दा सबै 100% मिल्छ भन्ने छैन।
हजुर
पोलिटिकल साइन्स र फिजिकल साइन्सको फरक नै यही हो। पोलिटिकल साइन्सको चाहिँ खुल्ला आकाशमा परीक्षण गरिने भएको हुनाले धेरै कुराहरू प्रिडिक्सन अथवा भविष्यवाणीहरू मिल्दैन।
हजुर
हिजो अस्ति जसरी नेपाली कङ्ग्रेस अब फुट्यो भन्ने साथीहरू फेरि के अरे उहाँहरूको आफ्नो प्रिडिक्सन नमिलेकोले अप्ठ्यारोमा हुनुहुन्छ। हामी पनि पार्टी एक भयो भनिराखेका छौँ, तर कुन बेला के हुन्छ हामीले पनि भन्न सक्दैनौँ। तर सकेसम्म असजिला परिस्थितिहरूलाई सजिलोमा रूपान्तरण गर्ने, विग्रहलाई एकतामा रूपान्तरण गर्ने र फुटलाई जोड संयुक्त बनाएर लिएर जाने अथवा मिलाएर लिएर जाने हो।
हजुर
त्यसैले अहिले नै यही भइहाल्छ भन्नुभन्दा पनि कोशी प्रदेशको जुन संसदीय सङ्ख्या अप्ठ्यारो थियो त्यसलाई त्यही ढङ्गबाट विशिष्ट परिस्थितिमा अब मुख्य प्रतिपक्ष पनि सरकारमा आइसकेपछि त्यहाँ सहमतीय सरकार बन्छ र त्यहाँको चुनौतीलाई अब संयुक्त रूपले सामना गर्न सजिलो बन्न सक्छ।
हजुर, कङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी, अब यसका आफ्नै विधि सिद्धान्त र बीपीको आदर्श लागू हुन्छ भनिन्छ। विद्रोह गरेर पार्टी सभापतिलाई क्रस गरे पनि निर्णय आफ्नो पक्षमा आयो भनेर अहिले तपाईँले भन्नुभएको अभिव्यक्तिले तैचुप मैचुप हुन खोजेको हो कि भन्ने प्रश्न पनि उठ्यो नि त।
हामी यसो गऱ्यौँ, हामीले त्यहाँ चाहिँ पार्टी निर्णयभन्दा फरक ढङ्गबाट हस्ताक्षर गर्नुभएका नेताहरूलाई तत्कालै पार्टीले स्पष्टीकरण दिने, कारवाही गर्ने बाटो रोज्ने हो वा पार्टीलाई अहिले तत्काल एक ढिक्का बनाएर कोशी प्रदेशको सङ्कटलाई टार्ने हो त भन्दा अहिले नेपाली कङ्ग्रेसले आफ्ना सदस्यहरूलाई अनुशासनको वा विधानको दायरामा ल्याउन खोज्यो भने त्यहाँको संसदको सङ्ख्याले अथवा प्रदेश सभाको सङ्ख्याले मध्यावधि चाहन्छ। त्यसैले अहिले मुलुक मध्यावधिमा जान चाहँदैन। त्यसले काङ्ग्रेसको आन्तरिक अनुशासन पालना गराउने विधि प्रक्रियापट्टि प्रवेश गर्यौँ भने मुलुकले नचाहेको मध्यावधिमा जाने स्थिति रह्यो। त्यसैले एकातर्फ मुलुक र प्रदेश कोशी प्रदेश मध्यावधिमा जानुपर्ने, काङ्ग्रेसभित्र विग्रह
होइन मिन सर, जस्तो अब अहिले सरकार त गठन भयो, तर एमालेलाई साथ लिएर सरकार बनेको अवस्था भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो चाहिँ सत्ता गठबन्धनकै सरकार हो भनेर एमालेलाई चाहिँ एक हिसाबले झस्को पसेको छ नि, यसले गर्दा यो अब सरकार निरन्तर हुन्छ कि हुँदैन, एक महिनापछि विश्वासको मत पाउँछ कि पाउँदैन?
होइन। पुष्पकमल दाहाल प्रचण्डले मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डले मात्रै भन्नुभयो होइन, त्यो चाहिँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि उपस्थित हुनुहुन्छ र देउवासँगै प्रतिस्पर्धा गर्नुभएका शेखर कोइरालाले पनि हस्ताक्षर गर्नुभएको छ। त्यसैले यो चाहिँ काङ्ग्रेसका सदस्य, मान्य सदस्य केदार कार्की मुख्यमन्त्री बन्नुभएको र उहाँलाई काङ्ग्रेस र माओवादी र गठबन्धनले निर्विरोध बनाएको हुनाले यसमा कुनै शङ्का रहेन कि उहाँ गठबन्धनकै मुख्यमन्त्री हो। अब यसो भनिसकेपछि एमाले के गर्ने त भन्दा हामीले प्रस्ताव गरेर बन्नुभएको हुनाले हामी पनि सरकारमा आउँछौँ भन्नुभयो भने अब नआउनुहोस् भन्न मिलेन र उहाँहरू आउँदाखेरि नोक्सान पनि छैन कि त्यहाँको चुनौतीलाई सामना गर्न मुख्य दलहरू एक ठाउँमा बसेर अगाडि बढ्न फाइदै हुन्छ।
ल ठिक छ, यसो भने सरकार सहज रूपमा सञ्चालन हुन्छ कि यसलाई मिलाएर लानको लागि मुख्यमन्त्रीलाई पनि अप्ठ्यारो छ, मिलेर जानलाई एमालेलाई पनि अप्ठ्यारो छ, त्यस्तो केही छ?
होइन, एमाले के गर्छ, हामीले अपिल गरेका छैनौँ। एमाले आइदिन पर्छ, सरकारमा बसिदिन पर्छ भनेर अपिल गरेको चाहिँ मलाई लाग्छ गठबन्धनले अहिलेसम्म गरेका छैन। तर उहाँहरूले प्रस्ताव पहिले, हामीभन्दा पहिले उहाँले केदार कार्कीलाई प्रस्ताव गर्नुभएकोले हामीले प्रस्ताव गरिहाल्यौँ, अब तपाईँलाई विश्वासको मत दिनुपर्ने नै भयो, त्यसो भए सरकारभन्दा बाहिर किन बस्ने त भनेर उहाँहरू निष्कर्ष निकालेर आउनुभएको हो भने त्यो स्वागत योग्य छ, त्यो बन्नु राम्रो हो। यसले त्यहाँको राजनीतिक परिस्थितिलाई पनि सहयोगै पुर्याउँछ। त्यसैले अहिले यो गठबन्धनको मात्रै सरकार भन्नुभन्दा नि एमाले मिलिसकेपछि यो संयुक्त सरकार बन्यो।
ठिक छ, जहाँ जाँदै अन्त्यमा अब यति भनिदिनुहोस्, किनभने कङ्ग्रेसभित्र यो एक हिसाबले हेर्ने हो भने विद्रोह गर्ने पक्ष छ भन्ने थियो, तर विद्रोहको एउटा औपचारिक रूपमा बीजारोपण नै भएको अवस्थामा कङ्ग्रेस अब कसरी अगाडि बढ्छ, यसको तपाईँहरूले मूल्याङ्कन समीक्षा त गर्नुहोला नि।
हजुर,
आगामी दिनमा अन्य प्रदेशमा यस्तो अवस्था सृजना नहोस्, पार्टीको निर्णय विपरीत कोही नजाउन् भन्नलाई।
अहिले कोशी प्रदेशमा भएको घटना अप्रत्याशित, आकस्मिक र पार्टी विधान निर्णयभन्दा विपरीत नै हो। तर त्यसको ट्रिटमेन्ट, त्यसको औषधि, त्यसको उपचार कसरी गर्ने भन्दा सभापतिले त्यसलाई चाहिँ सहनशीलताका आधारमा र प्रधानमन्त्रीले सदाशयताका आधारमा यसलाई अहिले तत्काल धेरै ठुलो विग्रह हुन नदिनका लागि र राजनैतिक उतार चढावबाट, सम्भावित राजनीतिक उतार चढावबाट उहाँहरूले अहिले जोगाउनु भएको छ। गठबन्धनको राजनीति पनि जोगाउनु भयो, काङ्ग्रेसको राजनीति पनि जोगाउनु भयो, मध्यावधि हुनबाट पनि बचाउनु भएको छ। त्यसैले राजनीति भनेको यसै गरी गतिशील हुन्छ र घरिघरि अप्रत्याशित घटनाहरू घट्छन्। त्यसलाई कहिले विधानले, कहिले संविधानले र कहिले विवेकले व्यवस्थापन गर्दै जाने हो। यसपटक पार्टी सभापतिले विवेक प्रयोग गरेर व्यवस्थापन गर्नुभएको छ। आगामी दिनमा के हुन्छ भन्न सकिन्न, तर जे परिस्थिति आउँछ नेतृत्वले अनुभवका आधारमा यसरी नै विवेक प्रयोग गरेर व्यवस्थापन गर्नु पर्दछ र गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
जे होस्, अहिलेको अवस्थामा कोशीमा मध्यावधि हुने सम्भावना टर्यो त्यसो भए।
एकदम मध्यावधि हुनबाट टर्यो, पार्टीभित्रको विग्रह टर्यो, गठबन्धनको विग्रह टर्यो। त्यसो भएको हुनाले यो ठिक भएको छ भन्ने नै सर्वत्र टिप्पणी छ।
हस्, धन्यवाद यहाँलाई यो संवाद र समयको लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, न्यूज 8 का लागि प्रत्यक्ष संवादमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस प्रचार विभागका प्रमुख मिन विश्वकर्मा। अब बाँकी न्युज। नेपाल आयल निगमले पेट्रोलको मूल्य भारी मात्रामा घटाएको छ। दशैंमा इन्धनको मूल्य भारी मात्रामा घटेपछि उपभोक्तालाई राहत मिलेको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 11 रुपैयाँ र डिजेलको मूल्य लिटरमा 5 रुपैयाँले घटाएको छ। भारतीय ओइल कर्पोरेसन IOCबाट घटेर नयाँ मूल्य प्राप्त भएका कारण मूल्य समायोजन गरिएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य अब प्रति लिटर 173 रुपैयाँमा झरेको छ भने डिजेलको मूल्य प्रति लिटर 168 रुपैयाँ कायम गरिएको छ। आजदेखि हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं सुरु भएको छ। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने बडा दशैं आजदेखि सुरु भएको हो। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिएको छ। यसै अवसर पारेर काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा घट स्थापना गरिएको हो। बिहान 11:29 शुभ साइतमा दशैं घरमा जमरा राखिएको हो। आजदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ भएको छ। घटस्थापनाको दिन बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। यसलाई जमरा राख्ने भनिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यो रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। घटस्थापनादेखि विजयादशमीसम्मको अवधिलाई नवरात्र पनि भनिन्छ। यस अवसरमा दुर्गा देवीको विशेष आराधना गरिन्छ। नवदुर्गामा दुर्गा देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक एवं महासरस्वतीलाई विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजा आजा एवं आराधना गर्ने परम्परा छ। यस वर्ष दशैंको कार्तिक 4 गते फुलपातीदेखि कार्तिक 9 गतेसम्म सार्वजनिक बिदा दिइएको छ।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू नेपालीहरूको महान पर्व दशैं सुरु भएको छ। दशैंको पहिलो दिन घटस्थापनामा आइतबार विधिवत रूपमा जमरा राखेर दशैंको सुरुवात भएको छ। दशैंमा नवदुर्गा भवानीको पूजा आराधना गर्ने प्रचलन अनुसार काठमाडौँको दशैं घर मात्र नभई जिल्ला जिल्लामा पनि जमरा राखिएका छन्।
आइतबार मकवानपुरको हेटौँडाका विभिन्न चोकहरूमा नवदुर्गाको मूर्ति प्रतिस्थापन गरेर सामूहिक जमरा राखिएको छ। एक रिपोर्ट।
हिन्दू नेपालीहरूको महान चाड बडा दशैं भित्रिसकेको छ। देशैभरि दशैंको रौनक सुरु हुँदै गर्दा बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडामा पनि दशैंको आभास सुरु भएको छ। दशैंको पहिलो दिन यहाँका मन्दिर तथा चोक चोकमा बनाइएको दुर्गाको मन्दिरहरूमा जमरा राखिएको छ। दशैंको सुरुवातसँगै हेटौँडाका शक्तिपीठहरू दुलही झैं सिँगारिएको छ। विभिन्न शक्तिपीठहरू भव्य आकर्षक बनाएर सजाएका छन् भने विभिन्न चोकहरूमा दुर्गाको मूर्ति प्रतिस्थापन गरेर सामूहिक रूपमा जमरा राखेर दुर्गा पूजा गरिँदै आएको छ।
हामी 9 दिनसम्म नवरात्रिको व्रत बसेर दुर्गा मातालाई पनि हामीले उ गरेर गर्छौँ। अनि फुलपातीको दिन हामीले डोली बाजा गाजा सहितसम्म उ गरेर हामीले डोली भित्र्याएर बल्ल हामीले दुर्गा माताको आँखा खोल्ने गरेका छ।
यहाँ चाहिँ जमरा राख्ने मान्छेहरूको पनि घुइँचो त बिहानदेखि चाहिँ सुरु भइसकेको छ आज। अब त्यसको लागि पनि गाउँलेहरूकै सहयोग चाहिन्छ हामीलाई सबलाई।
यसरी दुर्गाको मूर्ति प्रतिस्थापन गरेर पूजा गर्दा विधिवत रूपमा पूजा गरिएको जमरा लगाउन पाउनेदेखि प्रसाद ग्रहण गर्नका लागि भक्तजनहरू आउने गरेको पूजा समारोह समितिले जनाएको छ।
जमातमा गर्दाखेरि झन् मान्छे जस्तो मन्दिर पूजाआजा जस्तो चुरियामै जान्छन्, यहाँ हाम्रो भुटान देवी मन्दिरमा पनि जान्छन्। र सामूहिक रूपमा सब मन्दिर जस्तै यहाँ पनि एउटा आस्था राखेर त्यही विश्वासले पूजाआजा र आशीर्वाद पाऊँ माताको, सबैजनाको, हाम्रो घरमा भएको व्यक्तिहरू बच्चादेखि लिएर बुढासम्म।
हेटौँडाको school road, Karra, main road, Sangam चोक लगायतका स्थानहरूमा विभिन्न क्लबहरूले पाण्डाल तयार गरेर दुर्गा भगवतीको मूर्ति स्थापना गरेर जमरा राखेका छन्। पूजाको महत्व तथा धर्म संरक्षणका निम्ति यसरी नवदुर्गा भवानीको पूजा आराधना गर्ने गरिएको छ।
हामीले यहाँ यो नवदुर्गा महारानीको स्थापना गरेका छौँ। हजुरहरूले आएर आफ्नो तन मन धन विभिन्न किसिमले सहयोग गरेर माता दुर्गा भवानीको आफ्नो घरमा पनि आराधना गरेर सबैको लागि कल्याणको लागि माता दुर्गा भवानीको आराधना गर्नुहोस्, सबैको कल्याण होस्।
दुर्गा देवीको तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा नेपाली समाजमा छ। नवरात्र भनेर समेत चिनिने दशैं विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
यसै पनि नेपालको न्याय सम्पादनको अवस्था सुस्त छ। त्यसै कारण सर्वोच्च अदालतमा झण्डै 30,000 बढी र तिनै तहका अदालतमा गरी 1,50,000 भन्दा बढी मुद्दाहरू विचाराधीन अवस्थामा छन्। त्यसमा पनि कहिले न्यायाधीश नियुक्ति, कहिले कानुन व्यवसायीहरूको आन्दोलन त कहिले अन्य कारणले गर्दाखेरि यति बेला न्यायालय प्रभावित बन्दै आएको छ। मुद्दाको चाङ बढेको बढै छ, तर अदालत प्रशासन सुधारका लागि पहल गर्नुको साटो परम्परागत रूपमा दिने लम्बेतार विधा अहिले पनि उस्तै छन्। एक रिपोर्ट।
भनिन्छ ढिला गरी न्याय दिनु न्याय नदिनु सरह नै हो। न्यायको सर्वमान्य सिद्धान्तले पनि न्यायलाई सहज, सरल र पहुँचयोग्य बनाउनु पर्नेमा जोड दिन्छ। समयमै न्याय पाउनु नागरिकको संवैधानिक अधिकार पनि हो। तर यस्तो कथन नेपालको न्यायपालिकाभित्र भने लागू हुन सकेको देखिन्न। मुलुकको तिनै तहका अदालतको न्याय सम्पादनको अवस्था कछुवाको गतिमा छ। एउटा पीडितले न्याय पाउन कति वर्ष कुर्नुपर्छ त्यसको लेखाजोखा र जवाब कसैसँग पनि छैन। समयमै न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन नसक्नु र न्यायालयलाई राजनीतिक भागभण्डाको केन्द्र बनाउन खोज्दा यसै पनि अदालतमा मुद्दाको चाङ बढ्दै गएको छ। त्यसमा पनि दशैंमा मात्रै 15 दिन अदालत बन्द गर्ने नेपालको परम्परागत परिपाटीले प्रभावकारी न्याय सम्पादनमा समस्या निम्ताइरहेको कतिपयको बुझाइ छ।
15 दिनै गर्ने चाहिँ 45 मैले भनिहालेँ होइन, 45 सालदेखि चाहिँ त्यो गरेर छ। यसले गर्दा चाहिँ अदालतमा त्यत्रो मुद्दाहरू छन्। ती मुद्दाहरू कस्तो छन् भने कतिपय मुद्दाहरू फौजदारी, विशेष गरी फौजदारी मुद्दाहरूमा चाहिँ बिना प्रमाण पनि बिना आधार पनि दुःख दिने हिसाबले मुद्दा लागेको पनि हुन्छ। दुःख दिने हिसाबले नलागेको मुद्दाहरू नै भए पनि ती मुद्दाहरू चाहिँ समयमा फर्चुन हुनुपर्छ भन्ने मान्यता हो।
उसो त दशैंको घटस्थापनादेखि कोजाग्रत पूर्णिमाको दिनसम्म न्यायालय बन्द रहने परम्परा छ। नेपालको न्याय क्षेत्रमा दशकौंदेखि यो चलन चल्दै आएको छ। तर पछिल्लो समय बढ्दै गएको मुद्दाको अवस्थालाई हेर्दा त्यस्तो परिपाटी बदल्नुपर्ने आवाज बेला बखत उठ्ने पनि गरेका छन्। यद्यपि त्यस विषयमा मत बाझिएका कारण कार्यान्वयनमा जान भने सकिरहेको छैन।
दशैंमा 15 दिन अदालत बन्द रहने कुरालाई नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क रावल भने सकारात्मक ठान्दछन्।
दशैंको बेलामा यो किन अदालतमा मुद्दा फैसला गर्दैनन् भने एउटा त्यो मानसिक पनि छ क्या, कल्चरल मानसिकता पनि के छ भन्दाखेरि क्रिमिनल केसहरू पनि हुन्छन् होइन, जित हारका कुरा हुन्छ नि त। अब दशैंको मुखमा आयो भने मान्छेहरू जे जस्तो अवस्थामा छ एक प्रकारको रमाइलो मान्छ क्या, हर्षोल्लास मनाउने हाम्रो परम्परा चलेको छ नि त। अब तर दशैंको मुखैमा कोही अपराध गरेको मान्छेलाई जेल सजाय भयो, ठुलो सजाय भयो, ठुलो आर्थिक पैसा तिर्नुपर्ने बेला भयो भने एउटा मान्छेले मुद्दा हारेको कारणले त्यो त हुन्छ हुन्छ, त्यसको परिवारका र नातागोतामा पनि त्यो निराशा छाउँदो रहेछ कि।
अहिले पनि सर्वोच्च अदालतमा 30,000 भन्दा बढी मुद्दा फैसलाको पर्खाइमा छन्। वर्षौंदेखि थन्किएर बसेका मुद्दाको अवस्था पनि त्यस्तै छ। तिनै तहका अदालतमा गरी झन्डै 1,50,000 भन्दा बढी मुद्दाहरू थन्किएर बसेका छन्। अदालतभित्र देखिएका यस्ता समस्या समाधान गर्ने र चुस्त दुरुस्त न्याय सम्पादन आफ्नो प्राथमिकतामा भएको हरेक प्रधान न्यायाधीशको पहिलो प्रतिबद्धता पनि हुन्छ। तर त्यो कुरा व्यवहारमा भने लागू हुन सक्दैन।
न्यायपालिका स्वाभाविक लयमा हिँड्न थालेको छ र सुधारको मार्गमा उन्मुख भइरहेको छ। छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन तथा सेवा प्रवाह एवं सुशासन र जनास्था अभिवृद्धिलाई केन्द्रबिन्दु राखेर न्यायपालिका सुधारको अभियानमा अग्रसर छ।
चाडपर्वमा बिदा दिनु अस्वाभाविक नभए पनि यसलाई वैज्ञानिक बनाउनुको विकल्प भने छैन। लामो र लम्बेतान बिदाका कारण मुद्दाको अन्तिम किनारा लगाउनमा देखिएको झमेला टार्न सकिएन भने न्यायपालिकाप्रति आम जनताको विश्वास कायम रही नरहन पनि सक्छ। न्याय अत्यावश्यक र पहिलो शर्त हो। यसलाई ध्यानमा राख्दै सेवा प्रवाह समयमै हुनुपर्ने सार्वजनिक स्थानमा हुने बिदा कटौती र त्यसबाट पर्ने असुविधाप्रति सरकारले उचित भरपाई गरेर समयानुकूल बनाउनुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। अब हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशीमा कंग्रेस विद्रोही पक्षले बाजी मारेसँगै सत्ता गठबन्धनमा तरङ्ग कायमै, एमालेसँग मिलेर बन्यो कोशी सरकार, शेखरको रणनीतिक चाल।
उहाँ एउटा पार्टीको सभापति हो। पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ।
हिन्दू नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। दशैंको बेला पनि बजार सुनसान भएको भन्दै बाराका व्यवसायी चिन्तित। सबै अदालतका गरी 1,50,000 भन्दा बढी मुद्दाहरू विचाराधीन अवस्थामा, फैसला सधैँ ढिला, अदालत भने लम्बेतान बिदामा मस्त।
ती मुद्दाहरू चाहिँ समयमा खर्च हुनुपर्छ भन्ने मान्यता हो।
विश्वभर छरिएका गैर आवासीय नेपालीहरू काठमाडौँ आउँदै, मनोनयन दर्ता भोलि अन्तिम, नयाँ नेतृत्वका लागि आधा दर्जन आकांक्षी।
मलाई 20 मिनटमा रिजल्ट दिएको थियो, मैले त्यही गोरा कम्पनीलाई उसैलाई एनाउन्स गर्न लगाएको थिएँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।
न्यूज 8 का साथमा। गुणस्तरीय प्लम्बिङको भरपर्दो।